सङ्गीतलाई यति धेरै मनैबाट माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ सुदूरपश्चिम। Thank you so much तपाईँहरूलाई। रमाइसक्नु भएको छ, थाकिसक्नु पनि स्वर्गको टुक्रामा बसिरहेछु जस्तो लाग्छ। जब कर्णालीको माछा खाइन्छ, भगवानको कसम संसारको कुनै पनि समुद्रमा त्यतिको मिठो माछा पाइँदैन जस्तो लाग्छ। सो कर्णाली नेपालको पनि एउटा स्वर्गको टुक्रा हो र यहाँका मान्छेलाई पनि भगवान्ले फुर्सदमै बनाए जस्तो लाग्छ कि। Thank you so much. यति धेरै संस्कृतिको धनी हुनुहुन्छ तपाईँहरू, यति धेरै कला प्रतिभाको धनी हुनुहुन्छ। नेपालको भाषा पनि यति कतैबाट गएको हो, नेपालको संस्कृतिलाई पनि यति कतैबाट हामीले पछ्याइरहेका छौँ। गीत सङ्गीतमा होस्, कलामा होस्, राजनीतिमा होस्, सुदूरपश्चिम असाध्यै प्यारो छ, असाध्यै अगाडि छ। तपाईँहरूलाई धेरै धेरै बधाई, धेरै धेरै बधाई। सो लास्ट वर्ष एउटा गीत निकालेको थिएँ मैले रमाइलो गर्नुभन्दा अगाडि। म मुम्बई गएको थिएँ। मुम्बईमा जाने बेलामा धेरैजना सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरू भेटिनु भएको थियो। अघि रविजीले पनि भन्नुभयो, हाम्रोतिर कस्तो हुन्छ भने टोल टोलको पनि समूह हुन्छ, समाज हुन्छ। बागलुङको पनि एउटा कुनाको समाज, बिउकोट समाज रे, बलकोट समाज रे, पर्वत समाज रे, के के हाम्रो 10-12वटा जिल्ला छ त्यताको, 10-12वटाको छुट्टा छुट्टै समाज हुन्छ। तर सुदूरपश्चिम मात्रै एउटा यस्तो देश हो, अरू भन्नै पर्दैन के। यहाँको मान्छेले माया पाउनको लागि काठमाडौँतिर अथवा विदेशतिर भेट्दाखेरि दादा कहाँ हो घर भनेर सुदूरपश्चिम हो भने यति धेरै माया गर्छ कि यो एकता चाहिँ तपाईँहरूमा छ। सो एकदमै खुसी लाग्छ, डाहा लाग्छ, मलाई एकदमै डाहा लाग्छ। अर्को जन्ममा यदि सकेसम्म सुदूरपश्चिममै जन्मियो, नभए पनि कम्तीमा सुदूरपश्चिम ससुराली चाहिँ होस् यार मेरो भगवान् प्लिज। ओके, एउटा गीत थियो अन्तिम वर्ष निकालेको, त्यही पनि एक टुक्का चाहिँ म तपाईँहरूलाई सुनाउँछु, if you don't mind. बोला माया सुन्ने हो। जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे भर फर्किने आस मात्रै। के रहेछ र जिन्दगी भन्नु, हे भर एक मुठी सास मात्रै। एकछिन वचन बोल तिम्रै बोली छ मलाई। ओके, यस्तो घटना कसैकोमा परि नपरोस्, अलिकति तपाईँलाई मेरो यो गीत हो है भनेर चिनाउन मात्र खोजेको। सो सबैभन्दा राम्रो ठाउँ चाहिँ आफ्नै ठाउँ लाग्दो रहेछ, आफ्नै भेष लाग्दो रहेछ, आफ्नै भाषा लाग्दो रहेछ। त्यही भएर एउटा गीत छ, टल टल टल्किने ऐना हाम्रो पश्चिम जस्तो त कहीँ छैन, हे सुन्दर पश्चिम जस्तो त कहीँ छैन, हे हाम्रो नेपाल जस्तो त कहीँ छैन। ओके, नाच्ने हो, बिस्तारै रमाइलो गरौँ। यता धेरैजना दिदीबहिनीहरू बसिरहनु भएको छ पर पर, सबैजनालाई मेरो नमस्कार हो। सबैजना हे सप्तरङ्ग रमाइलो मेलामा नाचौँ गाउँ भेट भएको बेलामा। सप्तरङ्ग रमाइलो मेलामा नाचौँ गाउँ भेट भएको बेला, तल तल टल्किने ऐना हाम्रो नेपाल जस्तो त कहीँ छैन, तल तल टल्किने ऐना हाम्रो नेपाल जस्तो त कहीँ छैन। तल राई झुमा झुमा क्याबस, राई झुमा झुमा। सम्भवतः यो गीत धेरैजनाले सुन्नुभएको होला भन्ने आशा राख्दछु। यदि त्यस्तो हो भने मसँगै गाइदिनुहोस् न एउटा, ल सबैजनाले। म एउटा भिडियो पनि खिच्न चाहन्छु यो गीतमा चाहिँ, र म पोस्ट गर्नेछु यो गीत।
अनि कमेन्ट आउनेछ त्यहाँ, यति राम्रो मान्छेहरू कहाँको हो यार प्रकाश भनेर। अनि म त्यहाँ रिप्लाई गर्नेछु, महेन्द्रनगरको भाइ, महेन्द्रनगरको भनेर। सो सबैजना रेडी हो? हाय हाय बोलाउन खोजेको। Thank you Mahendranagar. Okay, नाच्ने हो। अब एकचोटि देखिँदै आयौँ हाम्रो पुस्ता। राजेश हमाल दाई यो गलबन्दी गीतमा एउटा गलबन्दी भिरेर नाच्दा कस्तो देखिन्छ होला, कस्तो लाग्छ होला? तपाईँहरू कतिजनालाई राजेश दाई आएर नाचे हुन्थ्यो जस्तो लाग्छ? एकचोटि हल्ला गर्नुहोस् न। सो म एकचोटि राजेश दाईलाई ससम्मान स्टेजमा आमन्त्रण गर्न चाहन्छु लगायत सम्पूर्ण कलाकारज्यूहरूलाई मिल्छ भने। र सबैजना नाच्नको लागि तयार हो महेन्द्रनगर? ओके, ट्र्याक नम्बर 6 गलबन्दी। भेट भयो छमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी। सबैजना गलबन्दी छ तिम्रो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी छ तिम्रो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे हो कान्छा नगर आस मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी। के कसो हो? पछ्यौरी छ तिम्रो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी छ तिम्रो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर। एकछिन सबै हात हल्लाइदिनु न, पुरै थाहा छ। महेन्द्रनगर। सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ आफ्नै ठानेर। देउरी खै त नाचेर खै। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर। सही हो, सही हो। सलाम हो दुश्मनको लागि यो हात फलाम हो गलबन्दी। होइन गलबन्दी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। एकछिन सबै हातमा लिएर हात ताली बजाउन सबैजना। ए मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी। सोझी ठानेर पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय सबै सही हो। ए हेर्नुहोस् दादा यो पूजन कस्तो छ राजेश दाईको, लपर्ला जस्तो छ। होइन गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हाय हाय